राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले उपसभामुख इन्दिरा राणाको राजीनामा माग्दै उनको सचिवालयले 9 लाख रुपियाँ लिएको यस्तो दावी गरे।
कसैले हुन्छ भन्ने, कसैले हुन्न भन्ने, म आफै पनि कन्फ्युज थिएँ दिने कि नदिने भन्नेमा।
उपसभामुख इन्दिरा राणा मगरले अमेरिकाको भिसाको लागि राजदूतावासलाई लेखेको पत्रको बारेमा यसअघि मैले चर्चा गरेको थिएँ। इन्दिरा राणा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले जारी गरेको विज्ञप्तिको पूर्ण पाठसहित प्रस्तुत गरेको सो प्रकरणमा अहिले रासोपाले निलम्बन गरेका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले सामाजिक सञ्जाल मार्फत एक लामो प्रतिक्रिया दिँदै राणा दोषी भएको बताएका छन्। आफू महामन्त्री भएकै समयमा यो बारेमा आफूले जानकारी पाएको र त्यसबारेमा सोधखोज गर्दा आर्थिक लेनदेन भएको जानकारी प्राप्त भएको भन्दै ढकालले साउन 8 गते फेसबुक मार्फत दावी सार्वजनिक गरेका हुन्। तत्कालीन समयमा आफू महामन्त्री रहेकै बेला यो बारेमा जानकारी पाएर सो विषयको सोधखोज गर्दा आर्थिक लेनदेन भएको पाएको उनले उल्लेख गरेका छन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै ढकालले उपसभामुख राणाले यो प्रकरणमा राजीनामा दिएर छानबिनलाई सहयोग गर्नुपर्ने पनि उल्लेख गरेका छन्। उपसभामुख सचिवालयले लाख रुपियाँ लिएको भन्दै पछि भने सो रकम फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरेको पनि दावी गरेका छन्। ढकालले सो कुराको ब्याङ्क स्टेटमेन्ट अझै पनि पीडितसँग सुरक्षित रहेको पनि दावी गरेका छन्। यसअघि इन्दिरा राणा र रासोपा दुवैले छुट्टा छुट्टै विज्ञप्ति सार्वजनिक गरेर सो प्रकरणमा आर्थिक लेनदेन नभएको भन्ने दावी गरेका थिए। तर ढकालले लाखौं लेनदेन भएको जानकारी आफूले थाहा पाएको दावी गरेको भए पनि प्रमाण पीडितसँग भएको र पीडितले सम्पर्कमा आउन नचाहेको बताउनुको साथसाथै उपसभामुखले अनुसन्धान सुरु हुनुभन्दा अगाडि नै राजीनामा दिनुपर्छ भनेर माग पनि गरेका छन्। सो पत्रको बारेमा 3 महिना अघि नै थाहा पाएका ढकालले त्यसबेला यो कुरा किन सार्वजनिक गरेनन् भन्ने प्रश्न त छँदैछ। त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी भएको सरकार ढल्नु र ढकाल निलम्बित हुनु एकै समयमा हुनुको साथसाथै ढकालले एकाएक त्यसपछि रवि लामिछानेको विरुद्ध नेपाली कांग्रेसले त्यसअघि बोल्ने डायलग हुबहु बोल्न पनि थालेका थिए।
उहाँले पार्टीलाई एउटा क्लब जस्तो तरिकाले चलाउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको रूपमा हाइज्याक भएको छ।
एकाएक अहिले सो पत्र कसले र के कारण सार्वजनिक गर्यो भन्ने प्रश्न त उठेको नै थियो। अहिले ढकालले प्रतिष्ठा जोगाउने काम राजीनामा दिएर गर्न सकिन्छ, न कि पदमा बसेर भन्दै निकालेको लामो वक्तव्यले प्रश्नको उत्तर दिनुको सट्टा झन थप प्रश्न जन्माएको जस्तो देखिएको छ। प्रस्तुत छ ढकालले सार्वजनिक गरेको वक्तव्यको पूर्ण पाठ। उपसभामुखको पत्र प्रकरणका बारेमा मेरो भनाई शीर्षकमा उनी लेख्छन्, वैशाख 4, 2081मा पार्टीका संगठन विभाग सचिव शंकर श्रेष्ठले उपसभामुखले लेखेको पत्र मलाई वाट्सएप गर्नुहुन्छ। साथै उहाँले पार्टीका एकजना पालिका सभापतिसँग आफूले गरेको टेलिफोन संवादको रेकर्ड पनि पठाउनुहुन्छ। टेलिफोन संवाद अनुसार पालिका सभापति कहाँ पत्रमा उल्लेख गरिएकी एकजना महिला आफूलाई पीडित भन्दै उहाँसँग सम्पर्कमा आउनुहुन्छ। पीडितका अनुसार एक वर्ष अगाडि उपसभामुख सचिवालयले अमेरिका पठाइदिने भन्दै उहाँसँग पैसा लिएको थियो र अमेरिका भिसा नलागेपछि कहिले बेलायत त कहिले अर्को कुनै देश पठाइदिने भन्दै उपसभामुख सचिवालयले अल्मलाएका कारण आफ्नो पैसा फिर्ता गराइदिन भन्दै पार्टीको सम्पर्कमा आएकी थिइन्। घटनाको खबर प्राप्त गर्ने बित्तिकै मैले घटनाको बारेमा पार्टी सभापति रवि लामिछाने, पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले र पार्टी सहकोषाध्यक्ष एवं गृह मन्त्रालयमा गृहमन्त्रीको सचिवालय संयोजकका रूपमा काम गरिरहेका दीपक बोहरासम्म कुरा पुर्याए र गृह मन्त्रालयबाट उल्लेखित 5 जना विदेश उडेको नउडेको अध्यागमनबाट हेर्न आग्रह गरे। भोलिपल्ट रामनवमी परेकाले पर्सिपल्ट कोही पनि विदेश नउडेको खबर प्राप्त गरे। घटनाका बारेमा सिधै उपसभामुखबाट बुझ्नुपर्छ भन्ठानी मैले उपसभामुखसँग सम्पर्क गरे र उहाँले सुरुमा पत्रका बारेमा जानकार नरहेको बताउनुभयो, तर अलिकति केरकार गरेपछि उहाँले उपेन्द्र भन्ने भाइ पार्टीकै मान्छे भएको, उसलाई मात्र चिनेको, अरूलाई नचिनेको बताउनुभयो र उपेन्द्रले भनेअनुसार पत्रमा हस्ताक्षर गरेको बताउनुभयो। नचिनेको मान्छे भन्न पाइन्छ, त्यसरी हस्ताक्षर गर्न मिल्छ भनेर उपसभामुखलाई मैले प्रश्न गरेँ र उहाँले थाहा भएन भन्ने सामान्य उत्तर दिनुभयो। थाहा छैन भन्न पाइन्छ, भनेर मैले प्रश्न गरिरहेँ, तर उहाँले थाहा छैनको रटान लगाइरहनुभयो। त्यसपछि अब आइन्दा त्यसरी कसैको हस्ताक्षर नगर्नु र ती 5 जना पार्टीको कार्यालयमा यथाशक्य छिटो उपस्थित गराउनु भनेर पार्टी महामन्त्रीको रूपमा निर्देशन दिए। त्यति बेला उहाँले महेश पाण्डे भन्ने व्यक्तिलाई ती को हुन् भन्ने थाहा छ र उहाँलाई सम्पर्क गर्न बताउनु भयो, तर मैले अन्य व्यक्तिसँग सम्पर्क नगर्ने र तपाईले नै ती व्यक्ति पार्टी कार्यालयमा उपस्थित गराउनु भने। उपसभामुखको मात्र होइन, थाहा छैन भन्ने रोग पार्टीमा संक्रमण रोग जसरी फैलिएको छ, जुन कुरा मैले समीक्षा प्रतिवेदनमा पनि उल्लेख गरेको छु। भविष्यमा यस्ता थाहा छैन प्रकरण थप खुल्दै जाने नै छन्, किनभने सत्यलाई केही दिन लुकाउन सकिएला, सधैँ लुकाउन सकिन्न। थाहा छैन भन्ने जवाफले पार्टी महामन्त्रीको रूपमा मलाई पारेको दबावकै कारण मैले समीक्षा यात्रा पनि थाहा अभियानका अभियन्ता रूपचन्द्र विष्ट रुदानेको गाउँ थाहा नगरपालिकाबाट सुरु गरे। उपसभामुखलाई त्यसरी ती 5 जना उपस्थित गराउने निर्देशन दिएपछि इलामको उपचुनाव आयो। चुनावको नतिजापछि पार्टी सचिवालय बैठक बस्यो र बैठकले मलाई समीक्षा यात्रामा पठाउने निर्णय गर्यो। त्यसपछिका घटनाक्रम आम जनतामाझ आइसकेको छ। उपसभामुखको पत्र र मानव तस्करी जस्तो जघन्य अपराध जोडिएको यो विषयमा पार्टीका सीमित व्यक्तिको जानकारीमा मैले अनुसन्धान गरिरहेको थिएँ, तर समय चक्रमा घटना यसरी विकसित भए कि अनुसन्धान भन्दा के कति विषयमा म ओझेलमा परे, सम्भवतः सबैको जानकारीमा आएकै विषय हो। महिना दिन बित्दा पनि उपसभामुखले ती 5 जना दिइएको निर्देशन अनुसार पार्टी कार्यालयमा उपस्थित गराउनु भएन र उपस्थित नगराएका कारण थप कदम चाल्नुपर्ने हुन्थ्यो, जुन अवस्थामा म रहिन र जानकार मध्ये अन्य कसैले चासो दिएन। उपसभामुखलाई सोधखोज पछि पनि म पीडितको सम्पर्कमा आफै पुग्न चाहे, तर सम्पर्कमा आएका पीडितले ती पालिका सभापतिलाई तपाईले कुरा कता कता पुर्याउनु भयो, मेरो पैसा फिर्ता आयो बताइन्। 9 लाख रुपियाँ उपसभामुख सचिवालयले लिएको रहेछ र त्यसलाई फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरिन्। पीडितका अनुसार 9 लाख फिर्ता भएको ब्याङ्क स्टेटमेन्ट अझै पनि पीडितसँग सुरक्षित छ। हालसालै घटना सार्वजनिक भएपछि रवि लामिछाने क्लबले मिथ्या र भ्रम छर्न पार्टीको लेटरहेड दुरुपयोग गर्यो। लेटरहेडमा आर्थिक लेनदेन नभएको भनेर किटानी गरी विज्ञप्ति जारी गर्नु अघि तत्कालीन अवस्थामा अनुसन्धानको नेतृत्व गरिरहेका कारणले पनि मलाई के भएको हो भनेर सोधपुछ गरिनु पर्थ्यो, तर मलाई रवि लामिछाने क्लबले सामान्य सोधपुछ समेत गरेन। यसको मतलब क्लब विषयको गाम्भीर्यतालाई सिधै नजरअन्दाज गरी पार्टीमा व्यथितिको संरक्षणमा खडा भयो। उपसभामुखको विषय पार्टी मात्रको विषय नभएकाले देशकै प्रतिष्ठासँग जोडिएको राज्यको उपल्लो तहको विषय भएकाले यसमा छानबिन हुनुपर्छ। मलाई प्राप्त सूचना र प्राप्त प्रमाणका आधारमा म यति भन्न सक्छु, आर्थिक लेनदेन भएको कुरालाई इन्कार गर्न सकिन्न। अझै पनि ती 5 जनालाई खोजी गरी तिनीहरू महिला अधिकारका क्षेत्रमा राजनीतिक, सामाजिक, कानुनी वा कुनै पनि आधारमा विगतमा महिला अधिकारका क्षेत्रमा काम गरेका व्यक्ति हुन् वा होइनन् सजिलैसँग पत्ता लाग्ने विषय हो। यहाँ गाह्रो भनेको ती 5 जना खोज्नु हो। राज्यले अनुसन्धान गर्ने हो भने ती 5 जनाकै वतन पत्ता लगाउनु ठूलो विषय होइन। राज्यले यस विषयमा अनुसन्धान गरोस् र अनुसन्धानका क्रममा राज्यका कुनै पनि निकायले के भएको थियो भनेर सोध्न मलाई अनुसन्धानमा बोलाए मसँग भएको प्रमाण बुझाउन तयार छु। मलाई थाहा भएका सबै कुरा बताउन तयार छु। उपसभामुख इन्दिरा आमाको विगतको छवि सबै नेपालीले शिर निहुराएर नमन गर्नैपर्छ। यसो भन्दै गर्दा हामीले यो पनि बिर्सन हुन्न कि हामी यो समाजमा बस्छौं जुन समाजमा कुनै दिन माता सीताले पनि सहजै अग्नि परीक्षा दिन तयार हुनुभएको थियो। विगतको छवि उच्च रहे पनि छानबिनका लागि तयार हुनु नपर्ने केही कारण नै छैन। उपसभामुखले तत्काल पदबाट राजीनामा दिई आफूमाथि छानबिनका लागि स्वयं तयार हुनुपर्छ। छानबिनका लागि तयार भएर नैतिकताको खडेरी देखिएको नेपाली समाजमा नैतिकताको उदाहरण पेश गर्न सक्नुपर्छ। छानबिनले उहाँ दोषी हो होइन वा उहाँको सचिवालयले उहाँको जानकारी बिना यसरी मानव तस्करीमा लागेको हो कि सबै पत्ता लागिहाल्छ। तर आफ्नो विगतको प्रतिष्ठाका खातिर र आगामी दिनमा पनि नेपाली राजनीतिलाई नैतिकताको पाठ सिकाउन भए पनि आफूमाथि आफै छानबिनको माग गर्दै राजीनामा दिनुपर्छ। यसै पनि त्यो पदमा बसेर जनताको जीवनसँग जोडिने गरी के नै काम गर्न सकिन्छ र वा गरिएको छ र?
त्यो पदले गर्न सक्ने भनेको नेपालीको इज्जत, प्रतिष्ठा र मर्यादालाई उच्च बनाउनु हो, जुन राजीनामा दिएर गर्न सकिन्छ, न कि पदमा रहेर भनेर मुकुल ढकालले सामाजिक सञ्जाल मार्फत इन्दिरा राणालाई तुरन्त राजीनामा दिन सुझाव दिएका रहेछन्। के यो राजीनामा दिने सुझाव साँच्ची नै इन्दिरा राणाको हितको लागि दिएको हो अथवा उनी कुनै राजनीतिक उद्देश्यले प्रेरित पो छन् कि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मलाई जनताको कुरा गर्दाखेरि रवि लामिछाने क्लबबाट निष्कासन भयो, रवि लामिछाने क्लबबाट कारवाही भयो, रवि लामिछानेले मलाई कारवाही गर्नुभयो जनताको कुराहरू गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब के बोल्ने र के नबोल्ने यी कुराहरू निर्धारण गर्न जरुरी देखिएको छ। र जनताको कुरा बोल्दाखेरि मलाई कारवाही हुन्छ भने मैले के गर्ने, यो कुराको लागि अब आगामी महिना म प्रस्ताव यात्रा सुरु गर्दैछु र प्रस्ताव यात्रामा म फेरि जनताको घर जान्छु र फेरि जनताको घर गएर अब फेरि सोध्छु मैले के बोल्नु पर्थ्यो र के बोल्नु हुँदैन थियो। जनताको कुरा बोल्दाखेरि के गोप्य कोठा, एउटा कालो कोठाभित्र गएर बोल्नुपर्ने हो? जनताको कुरा खुला हृदय साथ बोल्न नपाइने हो? यो कुराहरू म जनतालाई नै गएर सोध्छु। जनताले अब मलाई भन्नुहुनेछ अब मैले के बोल्ने र के नबोल्ने। त्यस कारणले गर्दाखेरि मलाई केही समय चाहिन्छ, किन भन्दाखेरि स्रोत र साधनको व्यवस्थापन पनि गर्नुपर्नेछ र आगामी दिनमा म प्रस्ताव यात्रा गइसकेपछि साथीहरूसँग फेरि पनि भेट्ने छु र त्यो प्रस्ताव यात्राको क्रममा तपाईँहरूलाई पनि लाइभ गर्नको लागि पारदर्शी हुन्छ, सबै छलफलको लागि तपाईँहरूलाई पनि म निम्तो दिन्छु। कहाँ कहाँ जाने, कता कता जाने, के के जाने, कसरी जाने, यी कुराहरूको बारेमा म छिटै नै तपाईँहरूलाई जानकारी गराउने नै छु।